प्रेमीले गरे 21 वर्षीय प्रेमिकाको घाँटी रेटी विभत्स हत्या। प्रेमिकाको हत्यापछि आफैमाथि खुकुरी प्रहार गरी आत्महत्याको प्रयास, युवक गम्भीर घाइते। नमस्कार, म पार्वती भूषाल। दर्शकवृन्द, सङ्खुवासभाबाट निकै अप्रिय, दुखद र कल्पना पनि गर्न नसकिने खबर प्राप्त भएको छ। आज बिहान एक 23 वर्षीय प्रेमीले आफ्नै 21 वर्षीय प्रेमिकाको खुकुरीले घाँटी रेटी विभत्स हत्या गरेका छन्। त्यति मात्र होइन, उनले प्रेमिकाको हत्या गरेपछि त्यही खुकुरी आफ्नो पेटमा रोपी आफूलाई पनि गम्भीर घाइते बनाएका छन्। उनले आत्महत्याको प्रयास गरेको बताइएको छ। कस्तो अचम्म अनि कल्पना पनि गर्न नसकिने घटना, सुन्दा पनि मुटु नै काम्ने खालको खबर हामीलाई प्राप्त भएको छ। सुन्दा अपत्यारिलो लाग्न सक्छ, तर यो सत्य घटना हो। दर्शकवृन्द, सङ्खुवासभाको खाँदबारी नगरपालिका 1 घिमिरे गाउँमा खुकुरी प्रहार गरी आज एक युवतीको विभत्स हत्या गरिएको छ। सभापोखरी गाउँपालिका 1 घर भई हाल खाँदबारी नगरपालिका 1मा बस्दै आएकी 21 वर्षीय युना दर्नालको हत्या भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारका अनुसार सभापोखरी गाउँपालिका 1कै 23 वर्षीय नन्दराम गदालले खुकुरी प्रहार गरी युना दर्नालको हत्या गरेका हुन्। खुकुरी प्रहारपछि दर्नालको घटनास्थलमा नै मृत्यु भएको जनाइएको छ। मृतक युना दर्नाल खाँदबारीमा डेरा गरी बस्दै आएकी थिइन्। गदालले युवतीको हत्या गरेपछि खुकुरी प्रहार गरी आत्महत्याको प्रयास गरेको पनि प्रहरीले जनाएको छ। युवतीको हत्या गरेपछि गदालले आफ्नै पेटमा खुकुरी प्रहार गरेका थिए। गम्भीर घाइते उनको जिल्ला अस्पताल खाँदबारीमा उपचार भइरहेको छ। हत्यारा 23 वर्षीय नन्दराम गदाल बिहिबार मात्र नेपाल प्रहरीको 3 महिने तालिम सकेर खाँदबारी फर्किएको खुलेको छ। स्थानीयका अनुसार गैराती नन्दराम गदाल मृतक दर्नालको डेराको कोठामा सँगै बसेको बताइएको छ। स्थानीयले बिहान घटनाबारे थाहा पाएपछि प्रहरीलाई खबर गरेका थिए। हत्याको कारण भने खुल्न नसकेको डीएसपी गोदारले बताएका छन्। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। थप अनुसन्धानपछि मात्र घटनाको वास्तविकता पत्ता लाग्ने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नेपाल प्रहरीको 3 महिने तालिम सकाएर फर्किएका नन्दराम गदाल आफ्नी प्रेमिकाको कोठामा सँगै बस्न जान्छन्, तर बिहान उठ्दा त्यही प्रेमीले आफ्नी प्रेमिकाको विभत्स हत्या गर्छन्, त्यो पनि खुकुरीले घाँटी रेटेर। 3 महिना तालिम लिएको मान्छेले आखिर के सिकेर आए त? सबैभन्दा धेरै माया गर्छु भन्ने प्रेमीले नै आफ्नी प्रेमिकाको घाँटी रेटेर हत्या गर्ने खबर साँच्चै मुटु कपाउने खालको छ। पछिल्लो समय नेपालमा काटमारका घटना त सामान्य जस्तै भएका छन्। सुनको लोभमा कपनको सरस्वती नगर स्थित निरा पाण्डे आचार्यको घाँटी रेटी विभत्स हत्या गरेको खबर पनि ताजा नै छ। यस्तै केही समय अघि मात्र कोहलपुरमा 26 वर्षीय युवकले 22 वर्षीय युवतीको विभत्स हत्या गरेका थिए। प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै 26 वर्षीय युवकले 22 वर्षीय युवतीको विभत्स हत्या गरेका हुन्। शारीरिक सम्बन्ध र विवाहको प्रस्ताव राख्दै आएका 26 वर्षीय युवकले 22 वर्षीय युवतीको कोठामै पुगेर बलात्कारपछि विभत्स हत्या गरेका छन्। कोहलपुर 6 रजेनाकी 22 वर्षीय सुमद्रानी थारूले बर्दिया स्थित राजाराम गाउँपालिका वडा नम्बर 8 कोइरी गाउँका 26 वर्षीय शैलेन्द्र चौधरीको प्रेम प्रस्ताव अस्वीकार गरेकै कारण निर्मम तरिकाले हत्या गरेको भन्दै शैलेन्द्र विरुद्ध जिल्ला प्रहरी कार्यालयमा जाहेरी परेको छ। सुमद्रानीका भाइ निरेन थारूले प्रहरी कार्यालयमा शैलेन्द्र विरुद्ध जाहेरी दिएका हुन्। वैशाख 29 गते नेपालगञ्ज स्थित आफू बस्ने कोठामै सुमद्रानी मृत अवस्थामा भेटिएकी थिइन्। भेरी प्रादेशिक शिक्षालय नेपालगञ्जमा कम्प्युटर सम्बन्धी डिप्लोमा कोर्सका लागि उनी आफ्नो भाइ निरेनसँगै नेपालगञ्जमा बस्दै आएकी थिइन्। बाँके प्रहरीका अनुसार सुमद्रानीको शव भेटिएको कोठामा शैलेन्द्र चौधरीले प्रयोग गर्दै आएको रेडमीको मोबाइल, निजले लगाएको जिन्स प्यान्ट, हेलमेटको वाइजरको टुक्रा भेटिएको थियो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता रामप्रसाद घरती मगरका अनुसार मृतकको टाउकोमा गहिरो घाउ देखिएको छ। उनको घाँटी चक्कुले रेटिएको अवस्थामा रगताम्य भएको थियो। सुमद्रानीको घाँटीमा मात्र नभएर उनको शरीरको अन्य भागमा पनि चोटपटक लागेको प्रहरीले जनाएको छ। जाहेरीमा उल्लेख भए अनुसार सुमद्रानीका भाइ निरेन कक्षा 11 को परीक्षा दिएर आफ्नो घर कोहलपुर फर्किएका थिए। थारू दिदीभाइ र शैलेन्द्र चौधरी बीच विगत 8 महिनादेखि सामान्य चिनजान थियो। उनी बेला बखत सुमदको कोठामा पनि आउने जाने गर्थे। शैलेन्द्रले सुमद रानीलाई एकतर्फी रूपमा चाहन्थे। उनले सुमदलाई शारीरिक सम्बन्धका साथै विवाहका लागि पनि प्रस्ताव गर्दै आएको उक्त जाहेरीमा उल्लेख गरिएको छ।
तर सुमद्रानीले भने शैलेन्द्र चौधरीका सबै प्रस्तावहरू अस्वीकार गर्दै आएकी थिइन्। मृतकका भाइ निरेनले पेश गरेको जाहेरीमा भनिएको छ, दिदी सुमद्रानीलाई मन पराउने र विवाह गर्नुपर्ने भन्दै शैलेन्द्रले बारम्बार मानसिक यातना दिँदै आएको कुरा दिदीले मलाई सुनाउँदै आउनु भएको थियो। साथै शैलेन्द्रले सुमद्रानीलाई जागिर लगाइदिने प्रलोभनमा समेत पारेका थिए। मृतकका भाइ भन्छन्, म कक्षा 11 को परीक्षा सकेर वैशाख 22 गते मात्र घर आएको थिएँ। निरेनका अनुसार 27 गते शैलेन्द्र चौधरी घरमा आए दिदीलाई भेरी अस्पतालको फार्मेसीमा जागिर लगाइदिन्छु, मलाई नागरिकता देऊ भनेका थिए। मसँग छैन, दिदीसँग होला, निरेनले भने। त्यो दिन शैलेन्द्र निरेनको घरमा बसे र 28 गते दिदीलाई भेट्छु भन्दै नेपालगञ्ज गएका थिए। शैलेन्द्र भेट्न आएको कुरा जानकारी गराउन दिउँसो 12 बजेदेखि 29 गते बिहानसम्म फोन गर्दा दिदी सुमद्रानीको फोन नउठेको निरेनले बताएका छन्। आफ्नी दिदीले प्रयोग गर्ने सामाजिक सञ्जाल म्यासेन्जर वाट्सएपमा फोन म्यासेज गर्दा पनि कुनै रिप्लाई नआएको उनी बताउँछन्। त्यसपछि 30 गते बिहान हतार हतार गर्दै निरेन कोहलपुरबाट नेपालगञ्ज गए। नेपालगञ्ज पुग्दा कोठामा चाबी लगाएको उनले बताएका छन्। उनी भन्छन्, कोठाको एउटा चाबी दिदीसँग र अर्को चाबी मसँग थियो। मसँग भएको चाबीले कोठा खोलेर हेर्दा झ्याल बन्द थियो, पलङमा रहेको बिस्तारा बिग्रेको, पलङमाथि ब्ल्याङ्केट ओढाइराखेको अवस्थामा थियो। ब्ल्याङ्केट तानेर हेर्दा त दिदी रगताम्य अवस्थामा मृत देखेपछि उनी झसङ्ग भए। उनी तत्काल कोठा बाहिर गएर चिच्याए, होहल्ला गरेर घरबेटी र आमालाई बोलाए। उनी भन्छन्, मेरी दिदीलाई शैलेन्द्रले मन पराउँथ्यो, प्रेम प्रस्ताव पनि राखेको थियो, तर दिदीले अस्वीकार गर्दै आएकी थिइन्। फेरि पनि दिदीले प्रेम प्रस्ताव अस्वीकार गरेकै कारण दिदीलाई जबरजस्ती करणी गरी हत्या गरेको हो। शैलेन्द्रमाथि कडा भन्दा कडा कारवाहीको माग भाइ निरेनले गरेका छन्। उक्त घटनापछि आरोपी शैलेन्द्र चौधरी फरार रहेको अवस्थामा छन्। प्रहरीले उनलाई खोजिरहेको छ। युवती सुमद्रानी थारूको हत्या नै भएको बाँकी प्रहरीले पनि दावी गरेको छ। पीडित परिवारले 30 गते नै शैलेन्द्र चौधरी विरुद्ध कर्तव्य ज्यान मुद्दामा दिएको जाहेरी दर्ता गरेको प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता रामप्रसाद घरती मगरले जानकारी दिएका छन्। उनका अनुसार बाँके प्रहरीले अहिले हत्याराको आरोप लागेका शैलेन्द्रको खोजी कार्यलाई तीव्रता दिएको छ। भारत र बर्दियामा शैलेन्द्र चौधरीको खोजी कार्य जारी रहेको प्रवक्ता घरती मगरको भनाइ छ।